भाजु मय्जुपिन्त जितः नेपाल भाषाया प्रस्तुतिया नेपाली खस नेपाली भाषाया प्रस्तुतिया लागि अनुमति बियादिसँ। आदरणीय सभापतिज्यू, आदरणीय सभापति विश्वमोहन जोशीज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष तथा साहित्यकार कमरेड नारायणमान बिजुक्छेज्यू, अतिथिहरू संस्कृतिविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, कवि, साहित्यकार तथा भर्खरै एउटा उपन्यास, प्रसिद्ध उपन्यास उहाँले लेख्नु भएको छ पखरा, हरिहर, मेरा साथी हरिहर तिमल्सिनाज्यू, डाक्टर शम्भु पहाडी र सम्पूर्ण श्रोतागण, तपाईँ साहित्यप्रेमी साथीहरू, तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम म नेपाल मजदुर किसान पार्टी जसले यो तःमुँज्या साहित्य आयोजना गर्यो, यो 41औं सम्मेलन यति सफलतापूर्वक आयोजना गर्दै आएकोमा म सबैलाई हार्दिक बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म चाहिँ योग शिक्षक पनि हुनाले म एउटा अनुरोध मात्रै गर्छु, म धेरै बोल्ने अहिले समय एकदम कम हुनाले बोल्दिनँ, कविता सुनाउँछु। तर भक्तपुर नगरपालिका जस्तो एउटा नमुना नगरपालिकाले योग विज्ञान जस्तो, जसरी स्वास्थ्य विज्ञानलाई पाठ्यक्रममा राखिएको छ, योग विज्ञानलाई पनि कम्तीमा सुरुमा भक्तपुर नगरपालिकामा भए पनि योग विज्ञानलाई अनिवार्य पाठ्यक्रमको रूपमा राखियोस् भन्ने म अलिकति आग्रह गर्न चाहन्छु। अर्को वर्ष म यो योग विज्ञानबारे म अलिकति बरु बोल्न चाहन्छु। अहिलेलाई एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक अदालतलाई सिकाबु। अघि डाक्टर गौरीबहादुर कार्कीले अदालतको बदमासीबारे बोल्नुभएको थियो, मेरो कविता पनि करिब करिब त्यही छ। सिकाबु भने नेपाल भाषा र नेपाली नेवार संस्कृतिबारे जानकारी नभएकोको लागि अलिकति सिकाभुको बारे बताउँ। सिकाभु मोहनी नखमा नेवार भोजमा, पारिवारिक भोजमा बलि दिएको पन्छीको ज्येष्ठता क्रम अनुसार बाँडिने अङ्गहरू बाँडिने क्रमलाई भनिन्छ सिकाभु। त्यही कुरो मैले कवितामा प्रयोग गरेको छु। अदालतलाई सिकाभु। शिवरात्रिको बाबा झैँ आज एकाएक अदालत झुल्कियो मेरो घरमा र भन्यो मलाई पनि चाहिन्छ सिकाभु। हिजो एउटा मुद्दामा अन्तरिम आदेश जारी गर्दै मलाई उसले भनेको थियो, तिमी आफू मान्छे भएको सबुत पेश गर। हिजो एउटा मुद्दामा अन्तरिम आदेश जारी गर्दै मलाई उसले भनेको थियो, तिमी आफू मान्छे भएको सबुत पेश गर। म आत्तिएँ। म बोल्न सक्छु, विचार गर्न सक्छु, मान्छेका हरेक गतिविधि गर्न सक्छु। मान्छे त हुँ नि म पनि, मान्छे त हुँ नि म पनि, तर उसलाई चित्त बुझाउन मसँग थिएन त्यस्तो सबुत। र आफैलाई सन्देह भयो अलि बेर, मान्छे हुँ कि होइन, म एउटा मान्छे, सकिन पेश गर्न मैले त्यस्तो सबुत। र उसले मलाई मान्छे मान्न नसकिने ठहर गर्यो। गोली प्रहार गरेर मेरो पिठ्युमा सरकारले दिएको निको नहुने घाउ लिएर जब पुगेको थिएँ अदालत, गोली प्रहार गरेर मेरो पिठ्युमा सरकारले दिएको निको नहुने घाउ लिएर जब पुगेको थिएँ अदालत, उसले फेरि मसँग माग्यो सबुत। सत्य त पिठ्युको मेरो घाउ नै थियो, सत्यलाई के चाहिन्थ्यो सबुत? मैले आफ्नो पिठ्युको घाउ देखाएँ, जसलाई सबुत मान्न गर्यो उसले अस्वीकार, र यो घाउलाई घाउ नमानी केवल जन्मचिन्ह भएको ठहर गर्यो। म आत्तिएँ, म आत्तिएँ, आखिर अदालत भन्नु पनि मान्छे जस्तै मान्छे नै त रहेछ। आखिर अदालत भन्नु पनि मान्छे जस्तै मान्छे नै त रहेछ। बेचेर बजारमा शरीरका सबै लुगा स्वस्ति शान्ति गर्न एक दिन म पुगेँ उसको घर। आखिर यसरी एक दिन टपक्कै बले महादेवका तिरै आँखा। कुनै दिन मान्छे मान्न नसकिने ठहर भएको म आखिर मान्छे नै त रहेछु।
बोनसमा मेरो पोल्टामा उसले दिई पठायो मैले नमागेको एक भारी उपहार। आज ऊ स्वयं एकाएक मेरो घरमा हाजिर भयो। शरीरका सबै लुगा बजारमा बेचेर फर्कने पालो उसको रहेछ। म आत्तिएँ, परिवारको सदस्य नभएरै आज उसले हाकाहाकी मसँग मुख खोल्यो। ज्येष्ठता क्रमअनुसार मलाई पनि सिकाबु चाहिन्छ भन्यो। धन्यवाद।